ल बर्थडे मनाऊ ल।
फोटो हानिदिन्छ है पहिला है, नजिकबाट।
नमस्ते, गुड मर्निङ। हामी अहिले छाक्पाबाट बिहान 5 बजे हिँड्ने भनेको हामी दुईजना। कति बज्यो अहिले?
खै दाएन टाइमै हेरेन।
4:45 भयो अहिले।
5:45 बजे हिँड्नु लाग्यो। जाऊँ हामी घुमौँ भाइ गुरु।
ल हामी चाहिँ निस्क्यौँ। ल छ अलिक सिस्टम सक्यो। ल हामी निस्क्यौँ है। दुईजना दाजुभाइको माया यस्तो देखियो बेलुका भाइसँग दोस्रो दिन छाक्पाबाट। गीत चाहिँ बवाल बजेछ।
उहाँ यत्रो मोटो छ, उहाँले भालुले तर्छ।
हो दोस्त, कसरी भालु बगाउने? यहाँ यो एरियामा चाहिँ एकदम भालु आउँछ, त्यही भएर अलिक कराउँदै हिँड्नुपर्छ अरे, होइन त बाबु? कसरी कराउने रे भालु आउँदा? यसरी। त्यो यस्तो के बाटोबाट ओ गरेर चिच्याउँछ नि, खास किन हो त्यो बाटोमा चिच्याउँछ नि अघि चिच्याउने किन खास कारण?
भालु आउँछ क्या।
ए भालु आउँछ,
त्यही भएर तर माथि के आउँछ होइन, त्यहाँसम्म भालु आउँछ क्या।
अँ त्यो भएर चिच्याउने हो। ए त्यो भएपछि मान्छे आयो भने उनीहरू माथि जान्छ।
करायो भने माथि जान्छ। अहिले ठ्याक्कै भेट्यो त्यसले अहिले अट्याक गर्छ।
तिमी एक्लै पनि हिँड्छ यो बाटो? गरेर चिच्याउने दोस्त, एकचोटि चिच्याइदिउ नि त। हँ एकछिन बस्दिउँ। खास बस्ने चाहिँ यस्तो प्रतीक्षालयमा रहेछ के, आराम गर्ने होइन त बाबु? तिम्रो नाम के रे बाबु?
मेरो नाम मिलन, मिलन लामा।
मिलन के लामा। ल भाइले हामीलाई यसो कोअर्डिनेट गर्दै होइन त दोस्त। बवाल छ यार, राम्रो छ यार साथीहरू। यसो आउनु पऱ्यो भने यति राइट्स मलाई कन्ट्याक्ट गरेर इन्फर्मेसन लिन सक्नुहुन्छ, हामी चाहिँ बताइदिन्छ है।
यहाँको सिउरी धुप राम्रो हुन्छ अरे है। धुप के धुप
अँ मैले नि त्यो थाहा पाएको थिएँ। खै ए ऊ त्यहाँ ऊ हो, रेड पाण्डे हो।
भारी हेर न यहाँ। होइन होइन, यो रेड पान्डा होइन नि।
के हो यो? देख्छ रुखमा चढे है। ऊ त्यो रुखमै छ के, यहाँ हेर न, पुच्छर देखेछ क्या। ऊ तलै आए, कति धेरै रहेछ यार। के त खतरा खाँदै यार है। के रहेछ बाबु त्यो के हो? के भन्छ बाबु त्यसलाई?
हजुर, खोइ के हो, स्क्वारल होला।
के भन्छ? स्क्वारल?
अँ, त्यही जस्तो छ।
छिटो ल, हो छिटो छिटो।
छन् छातीमा घन ठोकेका छन् पिपल बोटे दाई, पिपल बोटे दाई, पिपल बोटे दाई, पिपल बोटे दाई, सन्चै छ भनिदिनु मेरी मायालाई,
सिस्टम।
सिटाक भन्छ कि के भन्छ यो ठाउँलाई? के खत्रै हिँड्ने त। खै त अनि हाम्रो दुई अझै दुईजना सेटअप थियो। हँ?
आज हिँड्न सकिएन।
हिजोको ह्याङले होला नि।
आइस आइस पानी पर्नु लाग्यो जस्तो लाग्यो।
अँ है, माथितिर है, उता है पुरै आइस यार, पानी पऱ्यो नि त।
रेनकोट कसले नि ल्याएन है।
ओहो।
रुझ्ने हो म्यान।
अब यस्तो भयो भने त हिउँले हान्छ नि त हामीलाई त, होइन त? हिउँ हान्छ नि।
हिजो तिमीले भनेको साँचो भयो कि सोल्टी?
हँ?
हिजो तिमीले भनेको नि हामी लास्टमा।
अँ।
ए, हामी त हिउँ पर्दै भने ठिक होला है सोल्टी भन्ने।
ठाडै उकालो है। छाङ्गै छ यार बाटो। जस नराम्रो भन्न मिल्दैन होइन त। यस्तै हो। ठाडो ठाडो तेर्पे तेर्पे। क्या सुनसान छ कि, यस्तो सुनसान हिँड्न पनि कति आनन्द आउँदो रहेछ। अलिकति केटाहरू अगाडि, अलिकति पछाडि, अझ बिचमा आनन्द। यो शान्त वातावरणको भाइब्स लिँदै पुरा चिलमा खोलाको आवाज, यता पुरै भ्यू चाहिँ अब के भन्ने, भ्यूको त कुरै छोडिदिउँ है, यस्तो छ एकदम भाइब छ। तपाईँहरूलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने यति राइड्स नेपाल इन्स्टाग्राम, फेसबुकमा पनि त्यही छ, यति राइड्स नेपाल। गुगलमा चाहिँ यति राइड्स प्राइभेट लिमिटेड छ है, त्यो चाहिँ गर्नुहुन्छ। यताहरू चाहिँ भालु चाहिँ खत्रै आउँछ अरे कि, अब केटाहरू कुर्नुपर्छ। ल यत्रो यात्राभरि दुईजना पर्यटकी देखिनुभयो होइन, भिडियो खिच्दै। हेलो नमस्ते। केटाहरू थकित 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 अवस्थामा आराम गर्ने चासो मासु। वाइल थाकियो होइन त? के छ फोहोर छ पानी? केटाहरू थकित। निस्क्यो निस्क्यो बसेर काम छ। छेक्पाबाट 5 घन्टा लाग्यो यार हामीलाई, 3 घन्टाको बाटो हो, तर बाटोमा खाजा खाँदै बिस्तारै आराम गर्दै आयो भने आइदो रहेछ। हाम्रो मिट पोइन्ट खाना खाने ठाउँ त्यो रातो छाना। बबाल छ यार, बबाल छ यार। ओ यार हिमाल हेर। आउँदैछ। कति घन्टा ढिलो भयो हामी?
मभन्दा 15 मिनट अनि दाइहरूभन्दा आधी घन्टा।
हँ?
त्यो बुनेको कन्टेन्ट भन्नु, कन्टेन्ट।
ए अँ।
आज त भात थोरै खान्छु नि, हिजो त माथिबाट आएको थियो।
राम्रो हाल्नु।
अनि कतिमा बेच्नुहुन्छ नि यस्तो?
यसको 1 मिटरको 2000 रुपियाँ।
ए, मिटर मिटर हिसाबले हो?
अनि धागो? अनि धागो चाहिँ? धागो यहीँ बन्ने कि तल?
तलैबाट ल्याउने हो।
तलबाट धागो सिलाएर मिटरको हिसाबले बेच्ने भयो।
ए
बनाउँदै जाने अनि मिटरले बनाउँदा काटेर दिने होला नि। जस्तो सिस्टमै नि।
कस्तो मजा आएको। के भयो त खुट्टा?
सिङस्याङ भयो खुट्टा।
सिङस्याङ भयो अरे। वाइल्ड हिँड्यो यार, पुरै धुवा छ माथि। कस्तो राम्रो गाउँ। कति टाढा छ अब यहाँबाट?
हजुर।
कति लाग्छ होला?
हजुर, ताल पुग्ने
ताल
3 घन्टासम्म लाग्छ।
पुगिन्छ? बिस्तारै गयो भने पुगिन्छ है।
बिस्तारै गयो भने पुग्छ।
माथि हिउँ परेको त त्यो
पर्नु लागेको छ, पऱ्यो त छैन।
खास ताल चाहिँ कता हो नि?
तपाईँ यहीँबाट गएपछि यता पारी पुल टप्नुपर्छ, यहीँबाट यो त पारी हो।
हजुर
यो माथि छ नि, दुईजना जान्छ नि, त्यो माथि भएर पारी जानुपर्छ कि।
हजुर अँ यो डाँडाबाट?
होइन होइन, यो दुईजना जान्छ नि, यहीँबाट यता पारी पुल छ।
अँ ए पुल छ त्यहाँ, त्यो खोजै खोज जाने फेरि माथि।
अँ
उ त्यो उसको तल हो ताल?
त्यो माथि ढिकोको तल।
ए त्यहीँ हो। ए
आज कहाँबाट हो?
हामी छेक्पाबाट।
हजुर, छेक्पा।
The snow leopard होइन त होटल?
हजुर,
खास सिजन चाहिँ कहिले हो? अब सुरु हो?
मान्छे हिँड्ने, मान्छे हिँड्ने त त्यही आउँछ त, के अरे दसैँ तिहारमा।
अँ दसैँ तिहारमा अहिले त होटलहरू धेरै बन्द रहेछ है, तर तलभन्दा माथि माथि राम्रो रहेछ है।
दसैँ तिहारमा धेरै राम्रो।
होटलहरू पनि धेरै धेरै रहेछ, तल त्यति नरहेछ है। हुन्छ दाइ, हस्, thank you दाइ। यो ठाउँलाई चाहिँ के भन्छ?
हजुर।
साइजल। ए साइजल, यो ठाउँ साइजल। बवाल लाग्यो ठाउँ यार। माथितिर हामी जान्छ ऊ त्यो ठ्याक्कै ठ्याक्कै त्यो हिमालको तल ठ्याक्कै त्यहाँ रहेछ त्यो ताल, यो डाँडाको तल कि जहाँ सेतो सेतो छ नि त्यसको तल ठ्याक्कै। अझै यहाँबाट डेन्जर जाने रहेछ त्यो जुम गरेर देखाएको। ए जुस होटलहरू चाहिँ राम्रै रहेछ जुस।
चाहिँ तपाईँको way to Rikhe village, way to Thodo Tarpa, way to Phoksundo, यता जानु पऱ्यो हामी। नभन्दै पुल आयो साथी हो। कहाँ यस्तो पुल त कति तर्यो तर्यो यार, त्यो स्वर्ग हो है ठाउँ है। तर यो चाहिँ अलिकति लङ ट्र्याक रहेछ, उकालो भन्दा नि तेर्पे तेर्पे उकालो ओह्रालो छड्के, खासै यस्तो ठाडै चाहिँ छैन। अब चाहिँ यो पुल कटेपछि चाहिँ ठाडै छ है। अब चाहिँ यो पुल तरेपछि बवाल उकालो छ भन्ने कुरा छ। हेरौँ केटाहरू कतिको, केटाहरू तिनजना पछाडि छ, लगभग म अलिकति अगाडि, त्यसपछि हाम्रो दुईजना यता हुनुहुन्छ। त्यो बाजेसँग बोलेको के एकछिन, त्यहाँ मान्छे थियो नि। अहिले त ठाडै रहेछ नि त।
यता खोल्छ हो कि यता हो कि?
अँ।
कस्तो भएछ? हँ? कस्तो भएछ?
पानी फोका फुटेकी छ।
हेर्नुपर्छ। डेन्जर टट्टाउँछ है।
ल स्ट्रेप्सिल खाने भए छ है गाइस, घाँटी सेकाउँछ।
अब 2.5 घन्टा है, 2.75 घन्टा।
धेरै छैन रे अब। सोधेँ नि त मैले मान्छेले, 80% त भइरहेछ हाम्रो।
अब चाहिँ उकालो हो क्या?
मेन त अब रहेछ नि त। त्यो डाँडा माथि रहेछ क्या। हामी लगभग यत्तिकै हिँड्नुपर्छ क्या उकालो, होइन त?
पुग्ने ठाउँको नाम रिङ्मो। सेफ स्कुल। रिङ्मो यता यता उताबाट होला नि।
गाइज नखाने स्ट्रेप्सिल अलिकति।
म अहिले माथि गएर खान्छु।
राख्यो भने त अहिले खानु मलाई होइन, ब्यागमा यहाँ छ मसँग। ल दोस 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 दोस। भयो यार हाम्रो पालो यार है। ओके पुरै हिँ पऱ्यो हेर न यताबाट झन् माथि झन् पऱ्यो होला कि, हेर न बाक्लै छ है। धेरै बाक्लो पऱ्यो भने त हामीलाई हिँड्न गाह्रो होला यार। अहिले त कम भयो फेरि होइन त। दोस्त पुरै लोद भएर यार है। जाम जाम हिँडौँ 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 हिँडौँ, बरु माथि रेस्ट गरौँ ल दोस्त। ल ऊ त्यो डाँडामा जानु माथि केटाहरू पुगिसक्यो होला।
ढुङ्गा त त्यसरी निकाल्दो रहेछ है त्यहाँ। होइन, घर बनाउने होला नि।
कति टाइम लाग्छ माथि?
तपाईँलाई 1.5 घन्टा।
1.5 घन्टा?
ल हेर्न सक्नुहुन्छ कति हिँड्नुपर्छ भनेर। माथि हो केटाहरू, माथि पुरै डाँडामा उहाँ हिँड्दैछ। ए, हामी अझ यत्रो हिँड्नुपर्छ। त्यो ठाउँमा गएर भिडियो बनाउँछ यहाँको है, कस्तो देखिन्छ। हो, त्यहाँ तल थियो, त्यहाँबाट खिचेको भिडियो। अहिले चाहिँ खत्रै आयो, ठ्याक्कै यहाँ केटाहरू बसेको थियो। ओहो, केटाहरू त लागेछ यार, त्यहाँ माथि रहेछ यार, अझै पुग्न होइन त त्यहाँ माथि। अब यहाँ रेस्ट गर्ने भनेको गरिएन, हिँड्नुपर्छ, ढिलो हुन्छ, केटाहरूले भेट्नुपर्छ। चिसोले चाहिँ स्याहार बनाउँदो रहेछ यार। अघि हिउँ परेको थियो हेर्नु त, कति राम्रो भ्यू। वाइल्ड थाक्यो यार। केटाहरू पछाडि तल दुईजना आउँदैछ, यस्तो आनन्द। तल सोधेको 1.5 घन्टा भन्थ्यो यार, 2 घन्टा हिँडिसक्यो, अझै आउँदैन त भाइ। डाँडा घट्यो फेरि यस्तै आउँछ त। वाउ, अझै कति कति हिँड्न त लास्ट थाक्यो। केटाहरू को को भयो, एक्लै भएँ म, दुईजना पछाडि छ, न कुर्नु न स्पिड हिँड्नु, तनाव। ठिक छ, बिस्तारै पुगेर त्यहाँ पुगेपछि चाहिँ आयो कि जस्तो लाग्छ मलाई। बाटो चाहिँ डेन्जर छ है। ए, खत्रै छ यार बाटो त। जङ्गलको बाटो आयो, हिउँ पनि पर्न सुरु भयो, त्यहाँ घरहरू त देखियो। अब म यहाँ एक्लै जङ्गलमा, केटाहरू दुईजना अति पछाडि छ, 1 घन्टा जति पछाडि, अरू फेरि 1 घन्टा अगाडि छ, म बिचमा एक्लै। फेरि हिउँ पनि पर्न लाग्यो कि, हिउँ पर्दै झन्। छिटो छिटो हिँड्नुपर्छ, यहाँ बस्नुहुन्न यार जङ्गलमा एक्लै। हिउँ चाहिँ एकदम ठुलो ठुलो पर्दै आयो, रफ्तार दिनुपर्छ यार जङ्गल। फाइनली गेट देखियो साथीहरू, माथि नै मान्छे चिच्याएको छैन, बल्ल ढुक्क भयो यार। जङ्गलको बाटो हिउँ पर्दिएको झन् हेर्नु न कस्तो हिउँ पऱ्यो। बवाल, यो ट्रिप त बवाल भयो, ठ्याक्क माथि आउने हिउँ पऱ्यो होइन। यस्तो ट्रिप चाहिँ फर्स्ट टाइम भयो यार। हिजो अस्ति हिउँ परेको थिएन अरे के, ठ्याक्क हामी पुग्ने ठ्याक्कै हिउँ पर्ने। ए गेट आयो त्यो जङ्गलमा यार, हिँड्न सकि नसकी हिँडेको धन्न गेट आयो, अलि ढुक्क भयो, मान्छेहरू पनि कराएको सुने। ल हिउँले हानेछ, मैले टुबी कन्टिन्यू गर्छु पुगेँ।
फाइनली से फोक्सुन्डो पुग्यो। पुरै हिउँ पऱ्यो यार, बवाल रमाइलो। यता हिमाली होटल कता होला?
हजुर।
हिमाली होटल।
हिमालय हिमालय अगाडि पाल्नुपर्छ।
अँ। हस्, धन्यवाद।
हजुरको हुन्छ 8 जना टोली हो।
8 जना टोली, दुईजना त तलै छ।
कहाँनिर होला?
हजुर के लिन जान लाउनु भएको?
हजुर।
दुईजना लगभग त्यो भिरमा पुग्यो होला जङ्गल उता।
ए, सिधै चाहिँ बाटोबाटै यो पाल्नुपर्छ बाटो बाटो बाटो।
ए। अब हिउँले त बर्बाद हुने भयो नि है।
हजुर।
यो हिजो आज बल्ल परेको?
बिदाइहाल्छ भोलि।
ए हो, यो बेलुका बेलुका पर्ने हो।
यो अहिले पुगिहाल्छ।
ल भोलि बिलाउँछ अरे हरिबेन त। मलाई त यार स्वर्गै आए जस्तो भयो केटा हो। ओहो। वाउ यार। ल हेर केटाहरू यो। आमा हिमाली होटल कता होला?
उतै हो, उतै उता।
त्यही हो। ओहो। ए पुरै याकहरू। ल यसरी यहाँ यिनीहरू रातभरि यसरी नै हो बाहिरै। ल ल सरी गएँ म। फाइनल्ली चाहिँ यति दुःख कष्टकर गरेर केटाहरू होइन, हामी चाहिँ हाम्रो यो हिमालय होटल लजमा पुग्यौँ। अब चाहिँ रेस्ट गर्नुपर्छ। बहिनी पनि पुरै हिउँ खेल्दै राख्नु भएको छ। ल है गाइस, सिस्टम अफ रक्स यति राइड्स सबको how fast यार। आफूले त हिउँ भेटेन होला है कि भेट्यो है? यसो टोपी उता राख्नु। सोल्टीलाई अलिक गाह्रो होला, रातै भयो।
हजुर दाइ,
रात पर्छु के हुन्छ?
रातो हुन्छ
हिँड्ने कुरो थियो, पुरै बाहिर हिउँ परिरहेको छ। ए, सकिन्न जस्तो छ हिँड्न आज। So guys, good morning from Se Phoksundo. अहिले चाहिँ पुरै हिउँ परिरहेको छ। हामी ताल जाने भनेको सकेला जस्तो छैन। अब यो रोकिन्छ कि रोकिन्न, ताल हिउँ पर्दैछ यार। केटाहरू यता छन्, हिजो बेलुकाबाट परेको परेको परै छ अझै। Let's see, हेरौँ। पुरै यार हाम्रो केटाहरू फेरि यहाँभित्र सिस्टम हान्दैछ है, हेरौँ है के गर्छ है। पुरा चिल केटाहरू एकदम।
मर्निङ है, मर्निङ।
बाहिर हिउँ पर्ने।
मर्निङ।
सिस्टम हान्नु पऱ्यो नि त अब।
त्यहाँ हेरिरहेको छ सिस्टमले तिमीलाई।
ओ ल ठिक छ। ल बाहिर अब यस्तो यस्तो छ, के हुन्छ अब हेरौँ केटा है ढुक्क। दाइ गुड मर्निङ।
ओ गुड मर्निङ।
खै त हिउँ त पर्दैन भनेको त हिउँ त परेको पऱ्यो भयो दाइ।
हिउँ त पर्नुपर्छ नि।
के छ दाइ अब?
हिउँ परेको रमाइलो हुन्छ।
कहाँ रमाइलो, धन्न हिजो बेलामा आइपुग्यो, रमाइलो भयो।
अहिलेसम्म हिउँ नदेखेको हिउँ देखेको छ नि।
हजुर दाइ,
अहिलेसम्म हिउँ नपरेको हिउँ परेको देखेको छ नि, लाइभ लाइभ टु लाइभ।
एकैछिन। अनि दाइ यो हाम्रो यो चाहिँ अनि के छ स्थिति अब? हिउँ रोकेला नरोकेला के छ त हजुरको अनुभवमा?
रोक्छ।
पर्छ है?
रोक्छ, एकछिनपछि रोक्छ।
एकछिनपछि रोकिन्छ?
रोकिन्छ।
घाम लाग्यो अरे। अनि माथि उता ताल त जान सकिन्छ, ताल ढाकिन्छ पुरै? हो हो, घाम लाग्यो?
अलिअलि यसो हामीले यसो सिधै निस्किन्छु भनेर आएछ कि माथि
कहाँ खोइ कता घाम? ए अँ त यार, ए अँ ठिक छ ठिक छ।
निस्किन्छु निस्किन्छु भनेर।
अचम्मै घाम पानी है। ए घाम पानी भने जस्तो घाम आयो के अरे, घाम हिउँ, घाम हिउँ, घाम पनि देखेछ हिउँ पनि परेछ। हेर न केटा हो ढुक्क के।
सोमन के अरे सनलाइट भिडियो बनाऊ है।
केटाहरू के छ यार, खुब है रमाइलो भइरहेछ है।
अब इन्जोय त गर्नै पर्ने, के गर्नु।
त्यो बान टाउको पनि बान त्यो अझै
ओइ माटो देखियो त यार तल त यार।
माटै देखिदिन्छु नि मैले।
मेरो फोन आएछ।
ए रेडी छौ तिमी रे?
ल ल ल, 3 2 1 go।
ल मैले ओए
नमस्ते। सो हामी आज चाहिँ अब लगभग पाँचौँ दिन से फोक्सुन्डो ताल लगभग आइपुग्यौँ हिजोको बसाइपछि। यस्तो छ यताको हो है, ताल देखियो पुरै हिउँ परेर सेताम्मै भयो पुरै। अझ उता त पर्दैछ, एकैछिन रोकिएछ हिउँ अहिले।
फोक्सुन्डोतिर है जाडो खाँदै माछालाई बर्बाद बनायो।
से फोक्सुन्डो 3639 मिटर। ल
बन्नु पऱ्यो क्या हामीलाई, कि घाम टन्टपुरै लाउनु पऱ्यो।
जाने नि उहाँ मान्छेसम्म त, जानु होला नि माथिसम्म त।
कहाँ हो टावर?
बाटो हेरेछ तालमा फस्यो भने के हुन्छ?
त्यही बाटो
अँ
यो हो कि बाटो?
यही बाटो त नि तेर्सो तेर्सो
उतै हो कि ऊ?
उत्तर्छ हो कि उत्तर्छ उत्तर्छ उत्तर्छ।
त्यहाँ त सकिन्न।
बन्द। यी यहाँ मान्छेले भने भए बन्द गरिदिए भएछ।
उयो सानो देखेको
यो सानो यो चाहिँ हेर न यहीँबाट
के उहाँ
अघि सनलाइट आयो फेरि। यही मान्छे दाइ त्यो त अरे ए रुखलाई यसो यता कि सरी यार, होइन मेरो दुईचोटि भयो यार है यस्तो है।
मैले नि त्यत्तिकै त यार।
भिडियो कि फोटो?
ल बर्थडे मनाऊ ल।
फोटो हानिदिन्छु है पहिला है, त्यो पछि भिडियो हुन्छ। ल रेडी चिज।
एउटा ग्रुप फोटो खिचौँ।
मान्छे नल्याए हुन्छ।
फाइनल्ली हामी से फोक्सुन्डो ताल पुग्यौँ। पाँचौँ दिनमा चाहिँ पुग्यो बिहान, चौथो दिनमा चाहिँ यहीँ बस्ने हो, बेलुका आइपुगिन्छ। पाँचौँ दिनमा आइपुग्यो। ल thank you very much for watching. यति राइट्स
एउटा सिस्टम दलले त सिस्टम खिच्दै रहेछ राम्रो। पखा जिगार एकैछिन सिस्टम दल भयो।
सिस्टम भनेको को?
तपाईँ
म यति राइट्स, यति राइट सिस्टम।
यति सिस्टम
नाम त सिस्टमै त आएन लाग्छ।
सक्यो होला त क्यामेरा
अनि चिसो भएछ।
जो खोल्दै राख न सनलाइट।
एकचोटि केटाहरू बन्दीपुर गर भनेको खै केही नहोला जस्तो छ केटाहरूसँग है।
ल तपाईँले यहाँबाट खिचिदिनु त बुढा, पहिला मेरो सिङ्गल खिचिदिनु है।
मैले
ल
मेरो
दुईजना दाजुभाइको फेरि उता भइरहेछ, उता फेरि सिस्टम, यता फेरि
मेरो कपाल ठिक छ हेर्दा ठिक छ कपाल हेर्नु त सिस्टममा।
हो त्यसरी हान्नु हो, यसरी हान्नुपर्छ मेरो नि यसोमा।
कपाल अलिक ठिक छ, फोटो हानिदिने हो नि त।
फोटो
ल अब सनलाइट आयो,
कपाल अलि भएन, कपाल अलि भएन।
दादा नि आउनु पऱ्यो। ल त उता जानु, खै यहाँ मिलाइदिनु त कस्तो गर्ने
सनलाइट भाइ चाल्छ, दाइले खिच्छ नि, दाइले गो गो गो।
यस्तरी ठाडो हो कि मिलाउने होइन, हो त्यस्तरी, हो त्यस्तो गर्ने हो।
अँ हो ल भयो, ल अलिक साइड साइड गयो।
ओ यार यो तरिका सिकाएको मलाई, अब मैले जाने नि त कपालमा पानी हाल्नु भयो सनलाइट
ओके ल बबाल ल ल
अँ दामी रहेछ त्यहाँ।
भयो।
हात खोल न।
अब अगाडि जति सक्छु हेर न, मैले जति सक्छु गरेको छु
जबरजस्ती समाते जस्तो अलग्ग समाते जस्तो गरेर हात हात
भयो।
ल ल
होइन, नजिकबाट ल जति सक्छु त्यति नजिकबाट।
ल भएन किन खिच्नु भने
ल
कति कति ल
ल है 1 2 3।
ल भयो भयो, दामी भएछ।
ल मेरो फोटो खिचिदिनु ल पहिला एउटा।
ल
हल्ले।
अनि त्यति धेरै झरेछ तिमीलाई थाहै छैन।
चाहिँ यहाँबाट गुम्बा जाँदैछौँ हामी। माथि भ्यू पोइन्ट जानु चाहिँ सकिन्न हिउँ परेर।
ओ सही झरेको है।
ओ बाप्स कहाँ हो?
फर्स्ट टाइम हो क्या यसले यत्रो धेरै फोटो खिचेको अहिले।
ठाउँै त्यस्तो भएर हो। ल बिस्तारै बिस्तारै एकचोटि लोडिदेऊ न चिप्लिएर।
त्यसरी हुने भए त एउटा भाँडा दिनु न, म त ऊ लिर्केर जान्छु क्या। तपाईँको ज्याकेट दिनु त।
ल
हामीलाई के अरे सिस्टम दाइको ज्याकेट दियो भने त म घिसिँदै जान्छु।
कहाँसम्म पुग्ने, च्यातेर सबै आन्द्रा गिदी निस्किन्छ।
लिर्किने क्या भिडियो बनाउँछु एउटा मात्रै।
हिउँ परेको परै छ है। आमामामा
बिचरा कोही कोही त कति चाहियो होला यो हाम्रो यहाँ ओभरडोज भइसक्यो।
बबाल हिउँ परेछ गाइस, आउनु पर्यो यति राइड्स।
ऊ त्यो यहाँबाट ऊ त्यो मन्दिर खिच्नु फोटो मात्रै दाइ कति राम्रो देखेछ।
अँ गुम्बा होइन त हामी जाने पारीको।
अँ त्यही गुम्बा कति राम्रो देखेछ। हामीलाई यति गुम्बा नि जाने यहाँ कति टाढा भयो, माथि चढ्यो भए त यो हिउँ पर्ने पनि कति गाह्रो हुन्छ। दाइले रेडी 1 2 3 गो।
भाइ कस्तो फिल भइरहेछ
दामी दाइ, यस्तो रमाइलो लागिरहेछ।
है? अनि हाम्रो सोनम भाइलाई
एकदम बवाल।
दोष
I'm having good time with my friend Yeti Right.
अँ बवाल हो है तर